संविधान संशोधन प्रस्ताव थाती राखेर भए पनि स्थानीय चुनावमा जानुपर्ने कंग्रेस नेताहरूको सुझाव। चैतमा चुनाव हुनुपर्ने पदाधिकारी बैठकको निर्णय। प्रधानमन्त्री दाहाल तानाशाही बन्दै गएको एमाले अध्यक्ष ओलीको आरोप, कैंची र सलाई लिएर देश दौडाहामा निस्केको टिप्पणी। सरकार स्वयं हिंसा फैलाउन उद्यत रहेको एमाले सहितका 9 विपक्षी दलको आरोप। संविधान संशोधन प्रस्ताव फिर्ता लिएर चुनावमा नगए आन्दोलन गर्ने चेतावनी। बर्दियामा सरकारी कर्मचारीकै मिलेमतोमा नक्कली लालपूर्जा वितरण हुने गरेको खुलासा। प्रति कट्ठा 3 देखि 10 हजार रुपैयाँमा सरकारी जग्गा व्यक्तिलाई बेचेको भेटियो। र ब्ल्याक सीमा दुर्घटना भएको रसियाको सैनिक विमानमा सवार 92 जनाको मृत्यु। रसियाली राष्ट्रपति पुटिनबाट राष्ट्रिय शोकको घोषणा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
कुराकानीमा रमाउनेहरूका लागि एनसेल एकमा दुई अफर। खरिद गर्नुहोस् एनसेलको डेली, विकली वा मन्थली भोइस प्याक अनि पाउनुहोस् सोही बराबरको अर्को भोइस प्याक सित्तैमा। पाउनुहोस् 11 रुपैयाँमा 22 मिनेट टक टाइम, 60 रुपैयाँमा 2 घण्टा 20 मिनेट टक टाइम र 200 रुपैयाँमा 13 घण्टा 20 मिनेट टक टाइम। उल्लेखित शुल्कहरू कर सहित हुन्। भोइस प्याक मिनेट एनसेल नेटवर्कभित्र मात्र मान्य हुनेछ। भोइस प्याक खरिद गर्न र थप जानकारीको लागि 17118 डायल गर्नुहोस् वा भोइस प्याकको भाउचर कार्ड खरिद गर्नुहोस्। यो योजना पहिले नै रद्द नभएको खण्डमा फागुन 8 गतेसम्म एनसेलका सम्पूर्ण प्रिपेड ग्राहकहरूका लागि मान्य हुनेछ। एनसेल, सधैँ तपाईसँगै।
साना साना पौमा लुकेको छ हाँसो, जिस्कानु जिस्काउनु मै रमेको छ मन यो। पोखिदिउ आफ्ना भावना अनि दिउ जे छ मनमा, ठट्टामा लुकेको निश्चल माया।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Healthy हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
बनाऊ अब with good life. विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। नेपाली कंग्रेसका नेताहरू संविधान संशोधन प्रस्ताव थाती राखेर भए पनि स्थानीय तहको चुनावको मिति घोषणा गर्न सरकारलाई सुझाव दिएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाको अध्यक्षतामा आइतबार संसदीय दलको कार्यालय सिंहदरबारमा बिहान बसेको पदाधिकारी बैठकमा नेताहरूले यस्तो सुझाव दिएका हुन्। पदाधिकारी बैठकमा स्थानीय तह वा निकाय जुनसुकै भए पनि चैतमा चुनाव हुनुपर्ने निर्णय भएको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले संविधान संशोधन विधेयक थाती राखेर भए पनि चुनाव घोषणा गर्न अधिकांश पदाधिकारीले सुझाव दिएको जानकारी दिनुभयो। नेपाली कंग्रेस पदाधिकारीको बैठक समसामयिक विषयमा छलफल गर्न बसेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल तानाशाही बन्दै गएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्रीको पछिल्ला अभिव्यक्ति उत्तेजक बन्दै गएको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। सिंहदरबार स्थित पार्टी संसदीय दलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले जनतालाई वितण्डकारी भन्दै हिँड्ने प्रधानमन्त्रीको अभिव्यक्ति सहन नसकिने चेतावनी पनि दिनुभयो।
अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई नै नोक्सान पुग्ने अभिव्यक्ति दिँदै देश दौडाहामा निस्केको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संविधान कार्यान्वयन गर्ने बेला प्रधानमन्त्री दाहाल कैंची र सलाई लिएर देश दौडाहामा निस्किनु देश र जनताको हितमा नरहेको दावी पनि गर्नुभयो। अध्यक्ष ओलीले देशलाई नोक्सान हुने काम आफूहरूबाट नहुने पनि उल्लेख गर्नुभएको छ। संविधानले नै निषेध गरेको विषय संसदमा प्रवेश हुन नदिने अडान उहाँले दोहोर्याउनुभयो। अध्यक्ष ओलीले जनतालाई झुटो आश्वासन दिएर नहिँड्न पनि प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभयो। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्तावको विरुद्धमा रहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका 9 दलले सरकार स्वयं हिंसा फैलाउन उद्यत रहेको भन्दै आन्दोलन घोषणा गरेका छन्। प्रस्ताव तत्काल फिर्ता लिएर चुनावको मिति घोषणा नगरे कडा आन्दोलनमा उत्रिने समेत विपक्षी 9 दलले चेतावनी दिएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संविधान संशोधनको प्रस्ताव फिर्ता लिन सरकारलाई दबाब दिने उद्देश्यले प्रमुख प्रतिपक्षी सहितका विपक्षी 9 दलले आन्दोलन घोषणा गरेका छन्। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी विपक्षी दलहरूले प्रस्ताव राष्ट्रघाती र जनभावना विपरीत आएको भन्दै फिर्ता लिन सरकारसँग माग गरेको हो। विपक्षी दलले सरकार देशलाई उत्तेजना र अराजकतातर्फ धकेल्न उद्यत रहेको भन्दै प्रधानमन्त्री स्वयं सलाई र कैंची बोकेर हिँडिरहेको आरोप पनि लगाएको छ।
प्रधानमन्त्री हुने बित्तिकै पुष्पकमल दाहालजीले भन्नुभएको थियो म रिबन काटेर हिँड्दिनँ, उद्घाटन गर्दिनँ। अहिले उहाँलाई ठुलो हेलिकप्टर एक झुन्ड मान्छे बोकेर कैँची र सलाई खल्तीमा हालेर कुद्नु भएको छ। उद्घाटन गर्दिनँ म, समय खर्च गर्दिनँ, फाल्दिनँ भन्नुहुन्थ्यो। अहिले के जगाउनु भएको उहाँले? उहाँले फेरि लगाइराख्नु भएको छ, ध्वनि जगाइराख्नु भएको छ। के को गरेर खोज्यो?
संशोधन प्रस्ताव फिर्ता वा थाती राखेर चुनाव सम्बन्धी काम अघि बढाए अवरुद्ध सदन सुचारू गर्ने विपक्षी दलको मोर्चाले जनाएको छ। 2074 माघ 7 गतेभित्रै तिनै तहको चुनाव सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्था रहे पनि सरकार र सत्तारूढ दलहरू यसको विरुद्धमा लागेको उनीहरूको दाबी छ। विपक्षी दलले तत्काल चुनावको मिति घोषणा गर्न सरकारसँग माग पनि गरेको छ।
अहिलेसम्म उहाँले निर्वाचनको सन्दर्भमा के गर्नुभयो? उहाँ कुनै कुराकानी गरिरहनु भएको छ? प्रतिपक्षसँग संवाद गरिरहनु भएको छ? ललकारिरहनु भएको छ? धम्काइरहनु भएको छ? हप्काइरहनु भएको छ? कसले भनिदिएको छ भने जितिहाल्छौ भने संसदमा आयो भने जिताइदिउँला न हामी भने होला। त्यही भएर उहाँ दम्ब देखाइरहनु। संसदमा निर्वाचन सम्बन्धी आयोगले प्रतिवेदन बुझाउन खोजेको छ, उहाँहरू प्रतिवेदन बुझिराख्नु भएको छैन। केमा निर्वाचन गराउनुहुन्छ? उहाँहरूले क्षेत्र निर्धारण आयोग बनाउनु भएको छैन, केमा निर्वाचन गराउनुहुन्छ? उहाँहरूले निर्वाचन सम्बन्धी ऐन ल्याउनु भएको छैन, समितिमा भएको समितिमा छलफल गरिराख्नु भएको छैन, कहाँ अल्झिएको छ? उहाँहरूले त्यसलाई एउटा बहानाको रूपमा प्रयोग गर्नुभएको छ।
संविधान संशोधन प्रस्तावको विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित नेकपा माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा, नेपाल परिवार दल, मधेस समता पार्टी, नेपाल राष्ट्रिय पार्टी, बहुजन शक्ति पार्टी र राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक छन्। विपक्षी मोर्चाले पुस 22 गते विरोध सभा गर्ने घोषणा पनि गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले वर्तमान सरकार निर्वाचनको लागि तयार नरहेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपाल बागलुङले हिजो गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले अहिलेको सरकारले विभिन्न वितण्डा निकालेर निर्वाचनलाई धकेल्न आरोप लगाउनु भएको हो। पोखरेलले मुलुकलाई सही निकास दिन निर्वाचन गराउनु पर्ने र यसको लागि नेकपा एमाले पुरै सक्रियताका साथ सहयोग गर्ने बताउनुभयो। महासचिव पोखरेलले अहिले संविधान कार्यान्वयनको मुद्रामा केन्द्रित रहेर संसदमा निर्वाचनको विषयमाथि छलफल गर्नुपर्ने समयमा संशोधनको कुरा ल्याउनु उचित नहुने बताउनुभयो। उहाँले संविधान संशोधनको बारेमा एमालेका 6वटा स्पष्ट दृष्टिकोण रहेको बताउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एक वर्षको आफ्नो काम उत्साहजनक रूपमा अघि बढेको जनाएको छ। प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माण, पुनर्स्थापना र जीविकोपार्जनका कार्यक्रमहरू उत्साहका साथ अघि बढेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। आफ्नो एक वर्ष कार्यकालमा भएका कामको विवरण पेश गर्दै आयोगले आफ्ना आगामी योजनालाई पनि व्यवस्थित रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको छ। प्राधिकरणले पुनर्निर्माणका क्रममा निजी आवास पुनर्निर्माणलाई विशेष प्राथमिकता दिएको पनि स्पष्ट पारेको छ। त्यसैगरी भूकम्प प्रभावित 14 जिल्लाका 6,26,036 घरधनीसँग पुनर्निर्माणका लागि रकम पाउन सूचीकृत भएको पनि उल्लेख गरिएको छ। जसमध्ये पुसको पहिलो हप्तासम्ममा 5,43,107 घरधनीले सम्झौता गरिसकेका छन् भने 4,58,592 घरधुरीले रकम लिएर घर निर्माण गर्ने अवस्थामा रहेको प्राधिकरणले जनाएको छ। भूकम्प प्रभावित जिल्लाहरूमा 41,311 घर निर्माण भइसकेको र 17,144 घरको पुनर्निर्माण जारी रहेको प्राधिकरणको भनाइ छ। 15वटा सम्पदाको पुनर्निर्माण सम्पन्न गरेको र 69 सम्पदाको पुनर्निर्माणको काम जारी रहेको पत्रकार सम्मेलनमा जानकारी दिइयो। प्राधिकरणले यसै आर्थिक वर्षभित्र 74वटा सम्पदाको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। प्राधिकरणले जोखिममा रहेका बस्ती स्थानान्तरणका लागि गृह कार्य भइरहेको र चालु आर्थिक वर्षभित्रै 25वटा नयाँ बस्तीको विकास गर्ने योजना रहेको पनि जनाएको छ। निर्माण सामग्री र कालीगढको अभावका कारण शिलान्यास भएर पनि केही सम्पदाको पुनर्निर्माण अघि बढ्न नसकेको प्राधिकरणले स्वीकार गरेको छ। त्यसैगरी सम्पदा वरिपरि रहेका बस्ती नयाँ कार्यविधि अनुसार पुनर्निर्माण गर्दा विस्थापित हुने खतरा रहेकाले पुराना बस्तीको पुनर्संरचना र पुनर्निर्माण गर्न छुट्टै कार्यविधि बनाउने प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले पुनर्निर्माणका क्रममा निर्माण सामग्रीको अभाव हुन नदिन सरकारी निकायसँग समन्वय गरेर निर्माण सामग्री बैंकको स्थापना गर्न वाणिज्य मन्त्रालयसँग समन्वय भइरहेको जनाएको छ। केही जिल्लामा पहिलो किस्ताको रकम लिएर पनि निर्माण सुरु नगरेका र घर क्षति नभए पनि सेवाग्राहीको सूचीमा रहेकाहरूको पहिचान गरेर कारवाही गर्ने पनि प्राधिकरणले चेतावनी दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सामुदायिक समिति गठन गरी आफ्नो कामलाई तीव्रता दिने भएको छ। प्राधिकरणले आफ्नो एक वर्ष कार्यकालको समीक्षा गर्दै पुनर्निर्माणको कामलाई तीव्रता दिने गरी संस्थागत संरचना बनाउने तयारीलाई अघि बढाएको हो। सिंहदरबार स्थित प्राधिकरणको कार्यालयमा आइतबार पत्रकार सम्मेलन गरी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्प प्रभावित जिल्लाहरूमा भौगोलिक विकटता, निर्माण सामग्रीको अभाव र स्वामित्व लिने स्थानीय निकायहरू जनप्रतिनिधि विहीन भएकाले त्यसको विकल्पमा पुनर्निर्माण सामुदायिक समिति गठन गर्ने योजना बनाउनु परेको पनि स्पष्ट पार्नुभयो। प्रमुख कार्यकारी अधिकृत गेवालीले पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय निकायबाट आउने सहयोगको 80% सम्झौता भइसकेको पनि स्पष्ट पार्नुभयो। दाताहरूले प्रतिबद्धता गरेको 343 अर्ब मध्ये 287 अर्ब रुपैयाँ बराबरको सम्झौता भइसकेको जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा प्राधिकरणका सचिव डाक्टर सञ्जय शर्माले मन्त्री परिषदबाट कार्यविधि पास भए लगत्तै पीड़ितलाई दोस्रो किस्ताको रकम वितरण गर्ने बताउनुभयो। उहाँले यसअघि विभिन्न तहमा संशोधन भएको कार्यविधिलाई मन्त्री परिषदबाटै स्वीकृत गराउनु पर्ने भएकाले प्राविधिक रूपमा ढिलो भए पनि चाँडै नै दोस्रो किस्ताको रकम वितरण हुने जानकारी पनि दिनुभयो। प्राधिकरणले पुरातात्विक महत्वका संरचना र निजी घर पुनर्निर्माणका लागि केही जटिलता देखिएको जनाएको छ। कतिपय स्थानमा निर्माण सामग्रीको अभावका कारण पनि पुरातात्विक महत्वका क्षेत्रको पुनर्निर्माणको काममा ढिलाइ भएको सचिव शर्माले बताउनुभयो। प्राधिकरणले पुनर्निर्माणका लागि योजना तर्जुमा, डिजाइन र टेन्डर प्रक्रिया मात्र पूरा भएकाले पुँजीगत खर्च कम देखिए पनि दोस्रो र चौथो चौमासिकमा क्षमता अनुसार नै खर्च हुने पनि जनाएको छ। सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलनले प्रत्येक प्रदेशमा छुट्टै महान्यायाधिवक्ताको कार्यालयको व्यवस्था तथा सरकारी वकिलको दरबन्दी संरचना पुनरावलोकन गर्नुपर्ने लगायत माग सहितको 30 बुँदे घोषणा पत्र जारी गरेको छ। काठमाडौँको प्रज्ञा भवनमा पुस 8 गतेदेखि सुरु भएको सम्मेलनमा संघीय संरचनामा अदालतको संरचना र महान्यायाधिवक्ताको कार्यालयको क्षेत्राधिकार विस्तार लगायत माग सहितको 30 बुँदे घोषणा पत्र जारी गरेको हो। सम्मेलनले नेपाल सरकारवादी हुने सबै प्रकारका मुद्दामा महान्यायाधिवक्ता र सरकारी वकिलको निर्णयबाट मात्रै अभियोजन हुनुपर्ने कानूनी व्यवस्था स्थापित हुनुपर्ने, सरकारी वकिलको दरबन्दी संरचना पुनरावलोकन गर्नुपर्ने, प्रत्येक प्रदेशमा छुट्टै महान्यायाधिवक्ताको कार्यालयको स्थापना गरी जिम्मेवारी तोकिनुपर्ने, सरकारी वकिलको व्यावसायिक विशिष्टीकृतको क्षेत्रमा पनि उपयुक्त व्यवस्था गर्नुपर्ने लगायत बुँदा घोषणापत्रमा उल्लेख गरिएको छ। सरकारी वकिलको आचार संहिता र उत्तरदायित्वको सवालमा पनि सम्मेलनले विशेष प्रावधानको व्यवस्था गर्नुपर्नेमा जोड़ दिएको छ। सरकारी वकिलहरू गैर सरकारी संस्थाको कार्यक्रममा सहभागी नहुने तथा हुनुपरेमा औपचारिक अनुमति लिनुपर्ने बाध्यकारी प्रावधान पनि घोषणापत्रमा जारी गरिएको छ। त्यसैगरी सरकारी निकायले देखादेखी कानूनको उल्लंघन हुने गरी गरेका कार्यहरूलाई सरकारी वकिलले बचाउ गर्न बाध्य नहुने निर्णय पनि सम्मेलनले पारित गरेको छ। न्यायमा पहुँच तथा संस्थागत सुधारको विषयमा पनि सम्मेलनले बाध्यकारी व्यवस्था सहितको प्रावधान उल्लेख गरेको छ। न्यायपालिकाको संरचना, महान्यायाधिवक्ताको कार्यालयको कार्यक्षेत्रमा भएको पुनरावलोकन लगायत बारे बृहत्तर छलफलका लागि सम्मेलनको आयोजना गरिएको थियो। सम्मेलनमा महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, सहन्यायाधिवक्ता लगायत सरकारी वकिल सहित 350 भन्दा बढी सहभागी थिए। समाचारमा एकैछिन विश्राम। विश्रामपछि बर्दियामा सरकारी कर्मचारीकै मिलेमथोमा नक्कली लाल पूर्जा वितरण हुने गरेको खुलासा। प्रति कट्टा 3 देखि 10 हजार रुपैयाँमा सरकारी जग्गा व्यक्तिलाई बेचियो। तेह्रथुमको संक्रान्ति बजारका आगलागी पीड़ितको दिनचर्या कष्टकर बन्दै चिसोका कारण विभिन्न समस्याबाट ग्रस्त संकलित सहयोग रकम वितरणमा ढिलाइ। र सवारी चालक अनुमति पत्रका लागि अनलाइन फारम सेवाको सुरुवात, झन्झटिलो प्रक्रियासँगै घण्टौं लाइन बस्नुपर्ने बाध्यता कम हुने विश्वास।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् Narconon Nepal, Budhanilkantha, Kathmandu.
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पूरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ।
आयुसिडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै
सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बर्दियामा सरकारी कर्मचारीकै मिलेमतोमा नक्कली जग्गाधनी लालपूर्जा वितरण हुने गरेको रहस्य खुलेको छ। मालपोत र नापी कार्यालयका अधिकृतदेखि अन्य फाँटवाला कर्मचारीहरूको मिलेमतोमा नक्कली लालपूर्जा बनाएर नेपाल सरकारको नाममा रहेको सार्वजनिक जग्गा बिक्री वितरण हुने गरेको रहस्य खुलेको हो। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
नक्कली सरकारी छाप, दस्तखत कृत्य र ठगी गरी नेपाल सरकारको नाममा रहेको जग्गा व्यक्ति विशेषलाई वितरण गरेको मुद्दा बर्दिया जिल्ला अदालतबाट गत मक्सिर 30 गते फैसला भएपछि उक्त रहस्य पर्दाफाश भएको छ। जग्गा सम्बन्धी कार्य गर्ने सेवा प्रदायक निकाय जिल्ला मालपोत कार्यालयबाटै जग्गाको नक्कली लालपूर्जा वितरण हुने गरेको पाइएको हो। बर्दियाको सरोहवा गाविस वाडा नम्बर 6, 7 र 8 मा रहेको 20वटा कित्ताको करिब 800 बिघा क्षेत्रफल जग्गाको सरकारी छाप, दस्तखत कृत्य र ठगी गरी नक्कली लालपूर्जा वितरण भएको पाइएको हो। बर्दिया स्थित मालपोत र नापी कार्यालयका अधिकृतदेखि अन्य फाटवाला भूमाफिया कर्मचारीको मिलेमतोमा नेपाल सरकारको नाममा रहेको जग्गा व्यक्ति विशेषलाई बिक्री वितरण गरिएको हो। नक्कली सरकारी छाप र दस्तखत कृत्य अनि ठगी गरी जग्गा बिक्री वितरण गरेको भन्दै विक्रमसम्म 2071 साल चैत 2 गते सरोहा 6 का स्थानीय राधेश्याम लाहोरले जिल्ला अदालत बर्दियामा मुद्दा दायर गरेका थिए। मुद्दाको बर्दिया जिल्ला अदालतबाट यही मक्सिर 30 गते फैसला भएपछि उक्त रहस्यको पर्दाफाश भएको हो। नेपाल सरकारको नाममा रहेको जग्गा व्यक्ति विशेषका नाममा कृत्य गरी जग्गाधनी पूर्जा बनाएको र कित्ताकाट गरेको भन्दै पदीय दायित्व दुरुपयोग गरेकाले मुलुकी ऐन कृत्य कागजको 12 नम्बर बमोजिम कसुरमा मालपोत र नापीका 15 कर्मचारीलाई 3 वर्ष 5 महिनासम्मको कैद फैसला भएको छ भने 5 जनाले सफाई पाएको बर्दिया जिल्ला अदालतका सूचना अधिकारी एवं श्रेतेदार हिरण्य प्रसाद भण्डारीले बताउनुभयो।
नेपाल सरकारको नाममा दर्ता जग्गा व्यक्ति विशेषको नाममा कित्ताकाट गरेको देख्दा यी प्रतिवादीहरूले पदीय दायित्व निर्वाह गरेको देख्न नआउँदा मुलुकी ऐन कित्ते कागजको 12 नम्बर बमोजिम कसुरमा 12 नम्बर बमोजिम 3 वर्ष जनै कैद हुने ठहर छ, तर ठगीतर्फ निजको वादी दाबी पुग्न सक्दैन भन्ने फैसला भएको छ।
जग्गा जोत भोग गरिरहेका स्थानीय व्यक्तिलाई जग्गा पास गरिदिने भन्दै प्रति कट्ठा 3000 देखि 10,000 रुपियाँसम्म लिएर 2065 सालमा भूमाफियाहरूले जग्गा धनी पूर्जा घरमै वितरण गरेका थिए। स्थानीयले पूर्जा प्राप्त गरेपछि गाविसले समेत पूर्जाकै आधारमा मालपोत कर उठाउँदै आएको छ। उनीहरूले गत वर्ष उक्त जग्गा मिचेर निर्माण भएको बम्बई सिंचाईको नहरबाट मुआवजा बापतको रकम पनि लिएका छन्। मुद्दा परेपछि मालपोत कार्यालयले हाल उक्त पूर्जा बदर समेत गरिसकेको छ। वर्षौंदेखि जग्गा जोतभोग गर्दै आएका स्थानीयवासीहरूले जोतभोगको आधारमा जग्गा पाउनु पर्ने भन्दै सरकारसँग माग गरेका छन्।
कहाँ चले जावा जाए? अब बैठैया तो बैठा जाए, न बैठैया तो भिक्षा मांग के खाओ जी, बाटोमा बैठा जी साहेब।
हामीलाई लाल पूर्जा चाहियो, हाम्रो जग्गा जति छ त्यति हामीलाई चाहियो, अर्काको हामीलाई लिनु पनि छैन, आफ्नो अर्कालाई दिनु पनि छैन। हाम्रो चाहिँ जग्गाको जग्गै चाहियो, हामीलाई लाल पूर्जा चाहियो, त्यही हो।
नरेशजीले तेरो जग्गाको लाल पूर्जा निकालिदिन्छु भनेर मसँग 22,000 रुपियाँ खाएर लाल पूर्जा निकालिदिएको थियो। अनि त्यो लाल पूर्जाको रसिद पनि मैले, कर पनि मैले गाविस सरा वार्ड नम्बर 6 मा मैले बुझाएको छु। अनि अहिले आएर के भन्छ यो जग्गा लाल पूर्जा के भन्छ नक्कली हो भन्ने के भन्छ कुराहरू थाहा भएको छ। अनि यो जग्गा मेरै हुनु।
मुद्दामा दोषी ठहरिएका तत्कालीन प्रमुख मालपोत अधिकृत शंकर प्रसाद भेटुवा लगायत केही कर्मचारी फरार रहेका छन् भने यता नापी अधिकृतहरू आफू निर्दोष भएको बताएका छन्।
हामी त अदालतमा पनि बयान दिएका थियौँ, मालपोतको आदेश अनुसार हामीले किता काट गरेको हो। कसरी चाहिँ अब मालले आदेश त्यो माललाई थाहा हुनेछ, किन म ठुलो काज चाहिँ मालले गिराउने हो, सबै कुरा उसले हेर्नु। हामी त्यो चाहिँ उसको भनाइअनुसार किता कार्यालय त्यहाँ पठाइदिने हो। हामी चाहिँ एकदम बेकसुर हो, यसमा हाम्रो कुनै कसुरै देखिन मेरो हिसाब।
सेवा प्रदाय निकायका कर्मचारी नै कृत्य काम गरेर नक्कली पूर्जा वितरण गरी जग्गा खरिद बिक्रीमा लागेपछि स्थानीयवासी भने त्रसित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
आगलागी पश्चात अस्थायी टहरोमा बसोबास गर्दै आएका तेह्रथुमको संक्रान्ति बजारका पीड़ितको दिनचर्या कष्टकर बन्दै गएको छ। चिसोको समयमा टिनले बनेका टहरा र कृषि सेवा केन्द्रको गोदामका भुइँमा बस्दै आएका पीड़ित विभिन्न समस्याले पिरोलिन थालेका छन्। तेह्रथुमबाट लक्ष्मी गौतमको रिपोर्ट।
पुस 1 गते बिहान भएको आगलागीबाट घरबार विहीन भएका 29 परिवार टिनबाट निर्माण गरिएका अस्थायी टहरा र कृषि सेवा केन्द्रको गोदाममा बस्दै आएका छन्। चिसो भुइँमा सुकुल कार्पेट बिछ्याएर बसिरहेका पीड़ित परिवार पुसको चिसोमा कष्टकर जीवनयापन गर्न बाध्य छन्। अहिले पीड़ितलाई जिल्लाभित्र र बाहिरका विभिन्न संघ संस्था र दातृ निकायले लत्ता कपडा, खाद्यान्न र भाँडाकुँडा उपलब्ध गराइरहेका छन्। दातृ निकायले उपलब्ध गराएको रकम भने स्थानीय स्तरमा गठन गरिएको संक्रान्ति बजार पुनर्स्थापना तथा पुनर्निर्माण कोषमा संकलन भइरहेको छ। कोषमा संकलित रकम एकीकृत गरेर मात्रै वितरण गर्ने भनिएकाले अग्नि पीड़ित परिवारलाई तत्कालका लागि आवश्यक सामग्री जुटाउन कठिनाई भइरहेको छ।
समस्या समस्या नि, अब चिसोमा बस्नु पर्यो त, खाने सुने पकाउने, अब गाग्रो भाँडो खानु चाहियो, पकाउने सबैभन्दा ठुलो कुरो अब बस्ने ठाउँमा आगो फुक्नु ठाउँ नभएकोले गर्दा ग्यास भए चिसो तातो खानु पाइन्छ होला, अब छैन नि।
आगलागी पश्चात तेह्रथुम, पाँचथर, ताप्लेजुङ र इटहरी लगायतका स्थानबाट राहत लिएर पुगेका व्यक्ति र संस्थाले सामग्री उपलब्ध गराइरहे पनि रकम नहुँदा समस्या भएको पीड़ित इन्द्र गौतमको भनाइ छ।
हजुरहरूले सामान दिँदाखेरि अब कसलाई के छ कसलाई के छैन हजुरहरूलाई थाहा हुँदैन। त्यस कारणले गर्दा पैसा दिँदाखेरि चाहिँ अब आफूलाई के आवश्यक छ त्यही सामान किनिन्थ्यो, खरिद गरिन्थ्यो भन्ने लाग्छ अब मेरो विचार। पार्टीमा बारेर बसिरहेछौँ। अब अहिले चिसो यही हो, सङ्क्रान्ति डाँडाको चिसो हावा। अब सर्वस्वै गयो हजुर। अब घर पनि आफ्नै थियो, व्यवसाय पसल पनि आफ्नै थियो, अब पुरानो माल सामान पनि थियो। एकै ठाउँमा मात्रै घर हुनाले अन्त मधेस काठमाडौँ कहीँ घर थिएन।
तत्कालका लागि खाद्यान्न, लत्ता कपडा र भाँडा बर्तन राहत स्वरूप प्राप्त गरे पनि टहरामा पकाउने ठाउँ नहुँदा तातो खानेकुरा खान नपाएको गुनासो पीड़ितले गरेका छन्। चिसो याममा टहरामा बसिरहेका परिवारका बालबालिका र वृद्ध वृद्धालाई बढी सकस भएको छ। सगरमाथा टेलिभिजनका लागि तेह्रथुमबाट लक्ष्मी गौतमको रिपोर्ट।
यातायात व्यवस्था विभागले आइतबारबाट सवारी चालक अनुमति पत्रका लागि अनलाइन फारम सेवाको शुरुआत गरेको छ। अब सवारी चालक अनुमति पत्रको फारम भर्न घण्टौं लाइन बस्नुपर्ने झन्झटबाट सेवाग्राही मुक्त हुने भएका छन्। अप्सरा ओलीको रिपोर्ट।
सवारी चालक अनुमति पत्रको फराम भर्न सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने बाध्यता थियो। तर आइतबारबाट अनलाइन मार्फत सवारी लाइसेन्सको फारम भर्न पाइने व्यवस्था सुरु भएपछि यो झन्झटको अन्त्य भएको छ। यातायात तथा भौतिक पूर्वाधार मन्त्री रमेश लेखकले आइतबार अनलाइन फारम सेवाको औपचारिक रूपमा उद्घाटन गर्नुभयो। हाललाई यो सेवा काठमाडौँमा मात्रै लागू हुनेछ। सोमबारबाट अनलाइन मार्फत लाइसेन्सको फारम भर्न पाइनेछ। अनलाइन फारम यातायात व्यवस्था विभागको वेबसाइट www.dotm.gov.np मा गएर भर्न सकिने व्यवस्था मिलाइएको छ।
यो चाहिँ एकदम सजिलो छ। हाम्रो चाहिँ यातायात व्यवस्था विभागको चाहिँ अफिसियल वेबसाइट छ, www.dotm.gov.np भन्ने वेबसाइट छ। त्यो वेबसाइट खोलिसकेपछि हजुरको देब्रेपट्टि चाहिँ अनलाइन सवारी चालक अनुमति पत्र भन्ने एउटा लिङ्क नै छ। त्यहाँ लिङ्कमा क्लिक गर्न साथै तपाईँलाई चाहिँ यो हाम्रो सिस्टमले अटोमेटिकल्ली अनलाइन फारम भन्ने लिङ्कमा लैजान्छ। अब त्यहाँ अरू केही पनि गर्नु पर्दैन, नेक्स्ट र क्लिक मात्र गर्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो हुँदैन।
विभागका अनुसार हाल दैनिक 500 जनाले मात्रै अनलाइनबाट फारम भर्न सक्नेछन्। यो अनलाइन सेवा हालका लागि दुई पाङ्ग्रे सवारीका लागि मात्रै उपलब्ध छ। अनलाइन फारम सुरुमा एकान्त कुना कार्यालयका लागि मात्रै लागू हुनेछ। यातायात तथा भौतिक पूर्वाधार मन्त्री रमेश लेखकका अनुसार कलंकीमा पुस 17 गतेबाट र चावैल र सल्लाघारीमा 27 गतेबाट थप कार्यालय पनि विस्तार हुनेछन्।
गते, चागल र भक्तपुर 27 गते। तपाईहरू सबैलाई मेरो आजै निम्ता हो। यो महिनाभित्रमा 27 गते भनेको यो महिनाभित्रमा सबै कार्यालयबाट अत्यन्त सुचारू ढंगले लाइसेन्सको चाहिँ त विषयलाई व्यवस्थापन गरेर व्यवस्थित गरेर हामी अगाडि बढ्न सक्नेछौँ।
कार्यालयमै गएर फारम भर्नु पर्दा सेवाग्राहीले झन्झटिलो प्रक्रियाबाट गुज्रनु पर्थ्यो। यातायात कार्यालयमा घण्टौं लाइन बस्नुपर्ने, बिचौलियाको हाबी लगायतका समस्या पार गरेर मात्रै सवारी चालक अनुमति पत्र पाउनका लागि आवेदन दिन पाइन्थ्यो। अनलाइनबाटै फारम भर्ने व्यवस्था भएपछि आधा रातदेखि लाइन बस्नुपर्ने लगायतका बाध्यताको भने अन्त्य भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।
विभिन्न हिन्दूवादी संघ संगठनले गरेको बन्दका कारण हिजो कैलालीको जनजीवन प्रभावित भएको छ। कैलालीको गोदावरी धार्मिक वन क्षेत्रमा छोडिएका 2 दर्जन गाईको केही दिन अघि एकाएक मृत्यु भएपछि त्यसको छानबिनको माग राख्दै विभिन्न हिन्दूवादी संघ संगठनहरूले सुदूरपश्चिम बन्दको घोषणा गरेका हुन्। बन्दका कारण कल कारखाना तथा बजार क्षेत्र बन्द रहेका छन् भने लामो तथा छोटो दूरीमा चल्ने यातायातका साधनहरू चल्न सकेका छैनन्। 7वटा विभिन्न हिन्दूवादी संघ संगठनहरूले शनिबार विज्ञप्ति जारी गरी हिजो बन्दको घोषणा गरेका हुन्। इसाई धर्मावलम्बीहरूको मुख्य पर्व क्रिसमस हिजो नेपालमा पनि हर्ष उल्लासका साथ मनाइएको छ। क्रिसमस इसाई धर्मका प्रतिपादक येशू ख्रिस्टको जन्मोत्सवको रूपमा मनाइने गरिन्छ। सिर्जना राईको रिपोर्ट।
इसाई धर्मका प्रतिपादक येशू ख्रिस्टको जन्म उत्सवका रूपमा मनाइने क्रिसमस पर्व नेपालमा पनि मनाइएको छ। हरेक वर्षको डिसेम्बर 25 तारिकका दिन मनाइने क्रिसमस पर्वका लागि सरकारले सार्वजनिक बिदा घोषित गरेको थियो। क्रिसमसकै अवसरमा उपत्यकामा बसोबास गर्ने इसाई धर्मावलम्बीहरूले गिर्जाघरमा भेला भई येशू ख्रिस्टको स्तुति गाउँदै र एक अर्काबीच उपहारको साटासाट गर्दै सिंगो विश्वकै लागि शान्तिको कामना गरेका छन्।
येशू ख्रीष्ट संसारमा हराएका मानिसहरूलाई पाप क्षमा गर्नको लागि, उद्धार गर्नको लागि, संसारमा मानिसलाई शान्ति दिनको लागि जन्म लिनुभयो, मानवको रूपमा आउनुभयो र उहाँ क्रुसमा मर्नुभयो हाम्रो पाप क्षमाको लागि र मरेर फेरि जीवित हुनुभयो, स्वर्ग जानुभयो र फेरि उहाँ आउनुहुन्छ। यही सम्झनामा हामीले क्रिसमसको खबर, एउटा शान्तिको खबर, आनन्दको खबर पृथ्वीभरिका मानिसलाई दिन चाहन्छौँ।
र 2016 क्रिसमसको शुभकामना र 2017 नयाँ वर्षको पनि शुभकामना छ। क्रिसमस भनेको येशू ख्रीष्ट मानिसको लागि प्रेम गरेर संसारमा आउनुभएको दिन, अनि त्यही प्रेमको सन्देश आज हामी मनाउनलाई र उहाँको जन्मोत्सव मनाउनलाई हामी सबैजना जम्मा भएर यो जन्मोत्सव मनाइरहेका छौँ।
यसका साथै उपत्यकामा क्रिसमसकै उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो। मुख्यतया इसाई धर्मावलम्बीहरूले मनाउँदै आएको क्रिसमस पछिल्लो समय गैर इसाईहरूले पनि उत्तिकै महत्वका साथ मनाउने गरेका छन्। क्रिसमस युरोपको रोमबाट पोप जुलियस प्रथमले येशू ख्रिस्टको जन्म उत्सव हरेक डिसेम्बर 25 तारिकका दिन मनाउने घोषणा गरेसँगै हरेक वर्ष सोही मितिमा मनाइन्छ। 2068 को जनगणना अनुसार नेपालमा इसाई धर्मावलम्बीहरू कुल जनसंख्याको 1.4% मात्र छन्। तथ्याङ्कको संख्या बाहेक क्रिसमसकै अवसरमा रमाउनेहरूको जमात भने धेरै ठूलो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।
यसै विषयमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, क्रिसमसको महत्व के छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो चाहिँ हामी विश्वासीहरू चाहिँ येशू ख्रीष्ट जन्मनु भएको दिनलाई मान्छौँ। खास बाइबलमा त लेखेको छैन, तर पनि अब वर्ल्डमा सबै ठाउँतिर मान्ने एउटा येशू ख्रीष्ट चाहिँ जन्मेको दिन भनेर हामी डिनोट गर्ने भएकोलाई चाहिँ हामी यहाँ पनि यसरी मनाएर जान्छौँ।
होइन, आज हामीले मात्रै मुक्ति र जीवन पाएर हुँदैन कि यो सारा दुनियाँमा डाँडा काँडा पहाड पर्वतमा नेपाल राष्ट्रभरि नै परमेश्वरको सुसन्देश सुनाउन सकौँ। हाम्रो मात्रै आत्मा बचेर हुँदैन। प्रभु जन्मिनु भएको कुरालाई लिएर हामी मनाउँदछौँ। तर क्रिसमस जब हामी मनाउँछौँ, जब हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, त्यही दिनमा हाम्रो सबभन्दा ठुलो क्रिसमस त्यही हो। यसरी रमझम आजको दिनमा मात्र मनाउनु पर्ने छैन। तर
क्रिसमस भने चाहिँ नि अब क्रिसमस भयो, मास भने चाहिँ नि जमात भयो, हामीहरूको परमेश्वरको जनहरू भयो। र परमेश्वरको जन भने हामी मानिसहरू हो। हामीलाई सही बाटो सही ढङ्ग र देखाउनको लागि, किनकि उहाँ बाटो सत्य र जीवन उहाँ मात्रै हुनुहुन्छ, उहाँबाट मात्रै मुक्ति मिल्छ। त्यसैले हामीलाई फेरि बाटो देखाउनलाई तेस्रो दिनमा बौरी उठ्नु भयो, स्वर्ग चढी जानुभएको छ।
एक फेरि पोहोरको साल भूकम्प आयो होइन, 3.5 तला घरभित्र दुईजना मान्छे मरि नै गयो, दुईजना घाइते भयो।
अहिले।
मलाई काहीँ घाउचोट लागेन, तर म प्रभुलाई पुकार्दाखेरि म यस्तो अन्धकारमा थिएँ, 2 मिनट जस्तो मेरो सास बन्द भएको थियो होइन। मैले प्रभुलाई पुकारेकन मैले प्रार्थना गरेँ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट।
जाजरकोट जिल्लाको दुर्गम गाउँमा खानेपानी आयोजना निर्माणपछि स्थानीयलाई सुविधा पुगेको छ। लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका स्थानीयवासी अबदेखि शुद्ध खानेपानी पिउन पाउने भएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
स्विस रेडक्रसको सहयोगमा सामुदायिक सशक्तिकरणका लागि स्वास्थ्य प्रवर्धन कार्यक्रमको सहयोगमा नेपाल रेडक्रस सोसाइटी सामुदायिक आँखा उपचार केन्द्र नेपालगंजको आर्थिक सहयोग तथा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा जाजरकोटको आयोजनामा 3 गाविसमा खानेपानी आयोजना निर्माण सम्पन्न भएको छ। जिल्लाको लहा, आर्चनी, पैक गाविसमा आयोजना निर्माण गरिएको हो। आयोजनाबाट अर्छानीमा 35, पैंकमा 62 र लहामा 52 घरमा खानेपानीको सुविधा पुगेको छ। जिल्लामै पहिलो पटक एक घर एक धारा सहितको मिटर जडित खानेपानीका धारा निर्माण गरिएको छ। घरमा 24 घण्टा पानी आउन थालेपछि स्थानीय खुसीले गदगद भएका छन्। पानी नहुँदा लुगा धुन, नुहाउन, चर्पीमा पानी हाल्न र अन्य सरसफाई गर्न निकै समस्या भोगेका स्थानीय अहिले भने अवस्था फेरिएपछि दङ्ग परेका छन्। शुद्ध पानीको अभावमा झाडा पखाला लगायतका पानीजन्य रोगको प्रकोपबाट पीडित स्थानीयले अब मुक्ति पाउने भएका छन्।
धेरै टाढाबाट ल्याउँथ्यो, बच्चा बच्चीको पनि हैरान हुन्थ्यो एकदम। सानो सानो जर्किन समय हामी पनि गाग्रामा हैरान गरी ल्याउँथ्यौँ, कति बर्खाको समय रुच्दै भिज्दै पनि आउँथ्यौँ। अहिले त हामी धेरै सुविधा भयो, घर पानी अब नजिकै आयो, सम्पत्तिको लागि पनि कति सजिलो हामीलाई पनि।
2-3 घन्टाको बाद पानी ल्याउँथ्यौँ, तर हामीलाई अहिले घर त्यो पानी चलायौँ, हामीलाई घर त्यो पानी दिनुभयो, हामीलाई धेरै खुसी छ। घर घरमा पानी चलाएको छु, हाम्रो बच्चा बच्ची पनि राजी खुसी छन्। रेड क्रसले दिनुभयो पानी, हामीलाई धेरै खुसी छ।
खानेपानीलाई व्यवस्थित बनाउन मर्मत सम्भार कोषको स्थापना गरिएको छ भने प्रत्येक घरका धारामा मिटर जडान गरिएको छ। प्रति महिना 7 युनिटसम्म पानी प्रयोग गर्नेले 15 रुपियाँ र थप प्रति युनिटको 10 रुपियाँका दरले शुल्क उठाउने नियम बनाइएको छ। आयोजनालाई दिगो बनाउन र मर्मत सम्भार गर्न सहयोग पुर्याउने उद्देश्यले मिटर प्रणाली लागू गरिएको ओख्रेनी खानेपानी निर्माण समिति लहा 7 का अध्यक्ष शान्तबहादुर खत्रीले बताउनुभयो।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि ब्ल्याक सीमा दुर्घटना भएको रसियाको सैनिक विमानमा सवार 92 जनाको मृत्यु। रसियाली राष्ट्रपति पुटिनबाट सोमबार राष्ट्रिय शोकको घोषणा। र पूर्वाञ्चलको सुनसरीमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता जारी। महिला फुटबलतर्फ सशस्त्र प्रहरीलाई स्वर्ण पदक।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now, Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् Narconon Nepal, Budhanilkantha, Kathmandu.
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
16औं वार्षिक उत्सवको अवसरमा सुबिसु प्रस्तुत गर्दछ more than expected offer. Offer अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क clear TV HD setup box, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 35 888 वा www.subisu.net.np।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्ल्याक सीमा दुर्घटना भएको रसियाको सैनिक विमानमा सवार 92 जनाको मृत्यु भएको छ। रसियाबाट सिरियातर्फ उडेको सैनिक विमान ब्ल्याक सीमा दुर्घटना पर्दा 92 जनाको ज्यान गएको रसियाली रक्षा मन्त्रालयले जनाएको छ। विमानमा सवार चालक दलका 8 सदस्य सहित 92 जनाको दुर्घटनामा ज्यान गएको हो। TU-154 कलसाइनको विमान ब्ल्याक सीमा दुर्घटना भएको थियो। विमान तटीय सिरियाली सहर लताकियाको बाहिरी क्षेत्रमा रहेको रसियाली सैन्य शिविरतर्फ गइरहेका बेला दुर्घटनामा परेको हो। रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले विमान दुर्घटनामा परी मृत्यु भएकाहरूको शोकमा सोमबार राष्ट्रिय शोकको घोषणा गर्नुभएको छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
प्रथम भिरकोट महोत्सव अहिले जारी छ। भिरकोट महोत्सवको आधार कृषि र पर्यटन पूर्वाधार भन्ने मूल नारा सहित सञ्चालन भएको महोत्सवमा कृषि प्रदर्शनी दर्शकहरूको मुख्य आकर्षण बनेको छ। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। पुस 8 गतेदेखि सुरु भएको प्रथम भिरकोट महोत्सवको तेस्रो दिन आइतबारसम्म आइपुग्दा दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको छ। ग्रामीण परिवेशको महोत्सव भए पनि महोत्सव अवलोकन गर्न पर्वत, कास्की, तनहुँ र स्याङ्जा जिल्लाका दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको आयोजकको भनाइ छ। तेस्रो दिनसम्म महोत्सवमा करिब 35,000 दर्शकले मेला अवलोकन गरेको र 80 लाख बराबरको व्यापारिक कारोबार भएको आयोजकको भनाइ छ। चार गाविसलाई मिलाएर गत वर्ष सरकारले घोषणा गरेको भिरकोट नगरपालिकासँगै स्थापना भएको भिरकोट उद्योग वाणिज्य संघले महोत्सव आयोजना गरेको हो। भिरकोटको इतिहास र भिरकोट नामलाई संसारभर चिनाउन महोत्सव नै उपयुक्त ठानेर महोत्सव आयोजना गरिएको आयोजकको भनाइ छ।
र यो भिरकोट कहाँ छ भन्ने कुरा धेरै मानिसलाई थाहा हुन सकेन। 16 सालमा राजा रजौटाहरू उन्मूलन भइसकेपछि यो धेरै विलय भएको थियो। नयाँ पुस्ताले भिरकोट भन्ने कुरा जानकारी पाएका थिएनन्। त्यसैले यसलाई चाहिँ भिरकोट चिनाउनको लागि विभिन्न ऐतिहासिक स्थलहरूको हामी फोटो प्रदर्शनी गरेका छौँ। विभिन्न चाहिँ पुराना राजनीतिक स्थलहरूको पनि फोटो प्रदर्शनी गरेका छौँ। कतिपय पर्यटकीय ठाउँहरूको पनि हामी फोटो प्रदर्शनी गरेका छौँ। प्याराग्लाइडिङको लागि हिजो हामी त्यसैबाट पुष्पवृष्टि गऱ्यौँ र अनि कृषि उपजहरू पनि हामी यहाँ नयाँ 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 चिजहरू हामी राखेका छौँ। त्यसैले यसलाई एउटा नयाँ आयाम आउँछ भन्ने हामी विश्वास गरेका छौँ।
भिरकोट नगरीभित्र प्रशस्त धार्मिक पर्यटकीय क्षेत्र रहेको र कृषिमा पनि पकेट क्षेत्र भएकाले महोत्सवमा पनि कृषिलाई नै बढी प्राथमिकतामा राखिएको छ। महोत्सव स्थलमा कृषि प्रदर्शनीका लागि निशुल्क स्टलहरूको व्यवस्थापन मिलाइएको छ। 150 स्टल रहने आयोजकले अनुमान गरेको भए पनि अहिले 20वटा स्टल थप गरिएका छन्। पुस 18 गतेसम्म सञ्चालन हुने महोत्सवलाई सफल बनाउन स्थानीय रूपमा उत्पादन गरिएका गोलभेडा, सुन्तला, अदुवा, फर्सी, तरुल, च्याउ, मौरीबाट उत्पादित मह, कुखुराका अण्डा, मरिच, फलामबाट निर्माण गरिएको औजारहरू प्रदर्शनीमा राखिएको छ, जसले गर्दा भिरकोटको कृषि व्यवसायलाई यो महोत्सवले थप व्यवस्थित र व्यावसायिक बनाउने अपेक्षा गरिएको छ। अब पालो खेल समाचारको। पूर्वाञ्चलको सुनसरीमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता जारी छ। जस अनुसार हिजो पनि विभिन्न खेलहरू सम्पन्न भए। हिजो दौड, लङ जम्प, ज्याभलिन थ्रो लगायतका प्रतियोगिताहरू सम्पन्न भएका हुन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
पूर्वाञ्चलको इटहरीमा जारी प्रतियोगिताको 5000 मिटर दौडमा एपीएफका गोपीचन्द पार्कीले गोल्ड मेडल जितेका छन्। उनले 15 मिनट 26.10 सेकेन्डमा सो दूरी पार गरेका थिए। नेपाल आर्मीका हरि रिमालले 15 मिनट 26.60 सेकेन्डमा उक्त दूरी पार गर्दै रजत पदक जितेका छन्। नेपाल पुलिसका भूमि राईले काँस्य पदक जितेका छन्। सोही विधाको महिलातर्फ एपीएफकी कान्छीमाया कोजुले स्वर्ण पदक जितेकी छिन्। उनले सानुमाया कार्कीलाई उछिन्दै स्वर्ण पदक हात पारेकी हुन्। कान्छीमायाले 18 मिनट 13.40 सेकेन्डमा 5000 मिटर दूरी पार गरेकी थिइन्। त्यस्तै आर्मीकी सानुमाया कार्कीले 18 मिनट 33.39 सेकेन्डमा दूरी पार गर्दै रजत पदक जितिन्। आर्मीकै विश्व रूपमा बुढाले काँस्य पदक जितेकी छन्। यता लङ जम्पको पुरुषतर्फको खेलमा आर्मीका दिल्ली खत्रीले स्वर्ण पदक जितेका छन्। उनले 6.91 मिटर जम्प गर्दै स्वर्ण पदक जितेका हुन्। नेपाल पुलिसका गोपाल चौधरीले 6.59 मिटर जम्प हान्दै रजत पदक जितेका छन्। नेपाल पुलिसकै चन्द्रदेव जोशीले काँस्य पदक जितेका छन्। उनले 6.38 मिटर जम्प गरेका थिए। सोही प्रतिस्पर्धाको महिलातर्फ नेपाल पुलिसकी केसरी चौधरीले स्वर्ण पदक जितेकी छिन्। उनले 5.5 मिटर जम्प हान्दै स्वर्ण पदक जितेकी हुन्। त्यस्तै आर्मीकी कृष्णा चौधरीले 4.94 मिटर जम्प हान्दै रजत पदक जितेकी छिन् भने एपीएफकी शिला चौधरीले 4.84 मिटर जम्प हान्दै काँस्य पदक जितेकी छन्। यता जावलिङ थ्रोमा नेपाल आर्मीका रामबहादुर कुमारले स्वर्ण पदक जितेका छन्। उनले 56.88 मिटर थ्रो गरेका थिए। नेपाल पुलिसका नरेन्द्रजङ शाहले 53.40 मिटर थ्रो गर्दै रजत पदक जितेका छन्। एपीएफका प्रेम प्रकाश खड्काले 51.76 मिटर थ्रो गर्दै काँस्य पदक हात पारे। पुरुषतर्फकै हन्डलसमा नेपाल आर्मीका विशेष महतोले स्वर्ण पदक जितेका छन्। उनले 110 मिटरको दूरी 15.85 सेकेन्डमा पार गर्दै स्वर्ण पदक जितेका हुन्। त्यस्तै आर्मीकै रामप्रसाद थारूले रजत पदक जितेका छन्। उनले 16.54 सेकेन्डमा दूरी पार गरेका थिए। नेपाल पुलिसका चन्द्रदेव जोशीले 17.43 सेकेन्डमा दूरी पार गर्दै काँस्य पदक हात पारेका छन्। यता इटहरीमा जारी महिला क्रिकेटको पहिलो खेलमा एपीएफले जित हात पारेको छ। टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमाञ्चलले 18 ओभरमा सबै विकेट गुमाएर 39 रनमा अल आउट भएको थियो। जवाफी ब्याटिङ गरेको एपीएफले केवल 4.5 ओभरको समाप्तिमै जितको लक्ष्य भेटाएको थियो। एपीएफकी सरिता मगरले 4 विकेट लिएकी थिइन्। एपीएफका लागि ज्योति मगरले 13 रन बनाएकी थिइन् भने सरिता मगरले 12 रन बनाएकी थिइन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संविधान संशोधन प्रस्ताव थाती राखेर भए पनि स्थानीय चुनावमा जानुपर्ने कंग्रेस नेताहरूको सुझाव, चैतमा चुनाव हुनुपर्ने पदाधिकारी बैठकको निर्णय। प्रधानमन्त्री दाहाल तानाशाही बन्दै गएको एमाले अध्यक्ष ओलीको आरोप, कैंची र सलाई लिएर देश दौडामा निस्केको टिप्पणी। सरकार स्वयं हिंसा फैलाउन उद्यत रहेको एमाले सहितका 9 विपक्षी दलको आरोप, संविधान संशोधन प्रस्ताव फिर्ता लिएर चुनावमा नगए आन्दोलन गर्ने चेतावनी। बर्दियामा सरकारी कर्मचारीकै मिलेमतोमा नक्कली लालपूर्जा वितरण हुने गरेको खुलासा, प्रति कट्टा 3 देखि 10 हजार रुपैयाँमा सरकारी जग्गा व्यक्तिलाई बेचेको भेटियो। र ब्ल्याक सीमा दुर्घटना भएको रसियाको सैनिक विमानमा सवार 92 जनाको मृत्यु, रसियाली राष्ट्रपति पुटिनबाट सोमबार राष्ट्रिय शोकको घोषणा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।